नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ प्रतिमा गिरी, म चाहिँ मृतकको दिदी हो।
बहिनीसँग लास्ट टाइम कहिले कुरा भएको थियो?
त्यही हत्या हुनुको 2-3 दिन अगाडि जति कुरा भएको थियो होला। उसले त्यो स्टोरीमा आफ्नो टिकटक हालेको बेला चाहिँ त्यति बेला मैले रिप्लाई गर्दाखेरि अनि यस्तै दिउँसोको बेला थियो होला रिप्लाई गर्दाखेरि चाहिँ। अनि त्यति बेला मैले रिप्लाई गर्दाखेरि उताबाट पनि टेक्स्ट आयो मलाई। अनि मैले उसलाई स्कुल गएको छैनौ भनेर सोद्धाखेरि म उसको साथी सरिता हो, उसले मलाई गेम खेल्नको लागि उसको आइडी दिएको थियो, अनि त्यसैले म उसको गेम खेलिदिइरहेको छु भनेर त्यो जुन हत्यारा केटी हो उसले चाहिँ मलाई भोइस मेसेज गरेर पठाएकी थिए।
ए सरिताले?
हजुर, सरिताले। अनि त्यसपछि बहिनी स्कुलबाट आएपछि मैले उसलाई मेसेज गरेँ, अनि तिमीले किन फेसबुक आइडी दिएको उसलाई यसो यसो भन्दाखेरि गेम खेल्नको लागि दिएको थिएँ, मैले चेन्ज गरिसकेँ पासवर्ड दिदी भनेर। त्यति नै थियो उसँगको लास्ट मेसेज मेरो चाहिँ।
त्यो त बहिनीसँग अरू बेला के कस्ता कुराहरू हुन्थे?
अरू बेला कुराहरू त धेरै नै हुन्थ्यो। पहिला लकडाउनको बेला नि आएर यहाँ म धेरै नै बसेको थिएँ। अनि त्यसपछि कुराहरू भइरहेको थियो यताउति। यो केटीले अस्ति नै एकचोटि त्यो केटी यहाँ घरमा आएर मेरो बहिनीको लुगाहरू जलाइदिएर अनि लुगा काटेर खाटामुनि हालिदिएको, नयाँ टी सर्ट हो त्यस्तो त्यस्तो कुरा चाहिँ उसले मलाई भिडियो कल गरेर सुनाएकी थिए। अनि पैसा नि चोरी भयो अनि आगो लाग्यो भनेर सबै कुरा सुनाएको त थियो। कुरा भइरहेको छ बहिनीसँग, किनभने त्यत्रो वर्ष बसेको, जहिले दसैँमा यहाँ आइरहेको थिएँ, अनि लकडाउनको बेला पनि त्यत्रो महिना आएर बसेको, सँगै खाएको सँगै सुतेको कुराहरू भइरहेको थियो उसँग चाहिँ।
धेरै मिल्नुहुन्थ्यो है बहिनी?
हजुर, धेरै नै मिल्थे उसँग यादहरू धेरै धेरै नै छ।
अनि घटना घटेको कतिखेर थाहा पाउनुभयो?
घटना घटेको मैले चाहिँ मेरो मम्मी बाबा चाहिँ मन्दिर जानुभएको थियो, अनि मलाई उहाँबाटै कल आयो, कवितालाई यसो यसो गरेर मारिदियो अरे भनेर लगभग 8:30 बजेतिर भन्नुभएको थियो होला। अनि उहाँहरू तुरुन्तै आउनुभयो घरमा, अनि त्यहाँबाट हामी 9:30 बजे निस्क्यौँ अनि यहाँ बेलुका आइपुग्यौँ। घटना चाहिँ घटेको 1 घन्टापछि थाहा पाएको थियौँ। त्यो केटी मसँग फेसबुकमा फ्रेन्ड पनि थियो, अनि मेरो बहिनीलाई मारेको लगभग 1 घन्टामा होला उसले मेरो बहिनी 3 जना साथीको स्टोरी हालेको थियो। त्यो केटी बिचमा थियो साइडमा, हजुर मारिसकेपछि हजुर स्टोरीमा हालेको थियो 3 जना, त्यो केटी, अर्को साथी र मेरो बहिनीको स्टोरी हालेको थियो।
ए बहिनीलाई चाहिँ मारिसके पश्चात अनि उसले स्टोरीमा है
अब त्यो चाहिँ मैले मारेको होइन भनेर अरू मान्छेले सोध्छन् भनेर उसले त्यो स्टोरी हालेको जस्तो लाग्छ मलाई चाहिँ।
हामीसँगै छ।
अनि म चाहिँ के भन्न चाहन्छु भने मेरो बहिनीको अहिले मेरो बहिनीको न्युजहरू यसरी फैलेको छ कि मेरो बहिनीले त्यो केटीलाई चाहिँ धेरै हेप्यो रे, ब्ल्याकमेल गर्यो भनेर न्युजहरू फैलाइदिएको छ। र मान्छेहरूले के के भन्नुभएको छ भने त्यो केटीको हात खुट्टा भाँच्नुपर्ने, मेरो बहिनीको हात खुट्टा भाँच्नुपर्ने, वेल डिजर्भ भनेर यस्तो यस्तो गरेर कमेन्टहरू गरिदिनु भएको छ। सबैलाई हात जोडेर भन्छु कि तपाईँहरूलाई पुरै कुरा थाहा नभइकन मेरो बहिनीको बारेमा त्यसरी केही पनि नलेख्नु, तपाईँहरूलाई थाहा छैन कसरी मारेको छ, के गरी मारेको छ भनेर। त्यसैले बिन्ती छ मेरो बहिनीको बारेमा त्यसरी नराम्रो नराम्रो भन्दै नहिँड्नु। कतिजनाले कस्तो कस्तो कमेन्ट गरेको छ, त्यो मैले हरेकलाई रिप्लाई दिएको छु कि त्यो कमेन्टमा त्यो मान्छेहरू मसँग त्यसरी नै झगडा गर्न आइरहेको छन्।
हजुरको बहिनी होइन को चाहिँ त्यस्तो घटना घटे तापनि उहाँको फेरि चरित्र हत्या नगरिदिनु होला भन्नुहुन्छ तपाईँले होइन?
हजुर
नभएको विषयमा आरोप लगाएर कुरा नबुझिकन होइन, किनभने तपाईँको बहिनीले त त्यस्तो गरेको होइन भनेर यहाँ सबैले परिवारदेखि लिएर सबैले पनि त भनिरहेको छ होइन, त्यही भएर कुरा बुझेर मात्रै कमेन्ट गरिदिनु होला।
हजुर, उहाँ मेरो बहिनीको चाहिँ खाएको लाएको रिस गर्ने, लाएको देख्न नसक्ने, मेरो अर्को उसको आफ्नै दिदी पनि हुनुहुन्छ, उहाँलाई चाहिँ उसले के भनेको थिए भने अरू साथीहरूसँग मिल्न दिँदैन थियो अरे, उसले लाएको खाएको रिस गर्थ्यो अरे भनेर उहाँसँग कुरा गरेको रहेछ उसले। अनि उसले चाहिँ के भन्थे अरे, मलाई डाउन बनाइरे, बुली गरिरे अनि ब्ल्याकमेल गरिरे, त्यसैले मैले उसलाई मारेको हो भनेर उसले त्यस्तो भनेको थियो अरे भनेर उसले त्यो। अब मेरो बहिनी त मरेर गइसक्यो, अब उसलाई त ऊ बोल्न सक्दिनँ नि त, के कारणले मारेको भनेर उसले भन्न त सक्दिनँ नि त। अब ऊ त मरेर गइसक्यो, त्यो केटीले त अब त जे पनि भन्दै भयो नि त, त्यो जवाब फर्काउनलाई मेरो बहिनी त आउँदिन नि त। अब त्यसैले के भन्छु भने मेरो बहिनीको बारेमा त्यो फेक न्युजहरू सबैले नहालिदिनु होला र कमेन्टहरू चाहिँ जे पाइ त्यही नगरिदिनु, किनभने त्यो भित्रको राजहरू तपाईँलाई केही पनि थाहा भएको छैन, कसरी मारेको थियो, के गरी मारेको थियो, तपाईँहरूलाई पुरै त्यसको बारेमा जानकारी छैन। त्यसैले मेरो बहिनीको बारेमा त्यो नराम्रो नराम्रो कुराहरू अनि त्यो नराम्रो नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला।
अझ जसले कमेन्ट गर्यो तपाईँको विषयमा होइन, उनीहरूकै घरमा अर्थात् उसकै परिवारमा यस्तो घटना घटेको भए उहाँलाई कस्तो हुन्थ्यो त्यति बेला थाहा हुन्थ्यो
हजुर, त्यो उहाँहरूले त्यो हाम्रो ठाउँ लिएर लिनुभएको छैन थाहा, अब आफूले भोग्नु भएको छैन नि त त्यो कुराहरू। जबसम्म आफूले भोगिँदैन त्यो कुराहरू थाहा हुँदैन क्या केही पनि। त्यही भएर त्यो कमेन्टहरू चाहिँ नगरिदिनु होला। तपाईँकै मेरो बहिनीको ठाउँमा तपाईँहरूको बहिनी भएको भए पनि तपाईँहरूले त्यस्तै भन्नु त हुँदैन थियो होला। अब तपाईँलाई त्यो कुराहरू परेको छैन नि त, हामीले फिल गरेको कुरा हो नि त, कस्तो भइरहेछ, उसको मम्मी बाबालाई कसरी बसिराख्नु भएको छ, कस्तो। त्यही भएर मेरो बहिनीले न्याय पाउनुपर्छ। त्यसरी जे पाइ त्यही कमेन्टहरू नगरिदिनु।
जस्तो नि बहिनी, अब प्रहरी सरहरूले चाहिँ के भन्नु भएको छ तपाईँहरूलाई?
उहाँले के भन्नुभएको छ भने के अरे अब उसको बाउआमाले, उसको मम्मीले चाहिँ म जग्गा जमिन बेचेर उहाँ मेरो छोरीलाई निकाल्छु यो त्यो भनेको छ भने चाहिँ त्यो कुरा नपत्याउनु, त्यो चाहिँ हाँसेर उडाइदिनु भन्नुभएको छ। हामीहरू अब उहाँको कुराको विश्वास लिएर हिँडिरहेको छौँ नि त। अब न्याय उसले सजाय पाउँछ, जेलमा पनि लान्छौँ हामी। अब ऊ नाबालिग भयो अरे अनि त्यही भएर सार्वजनिक गर्न अलि मिलेन भनेर भन्नुभयो। सार्वजनिक गऱ्यो भने पनि हामी त्यो फेसहरू छोपेर गरिदिन्छौँ, यस्तै यस्तै कुरा गर्नुभएको थियो हिजो। किनभने हामी आफै भेटेर आएको हो त्यो दुईजना हत्याराहरूलाई। अनि दुईजना हत्यारालाई देखाउन लिएर आउँदाखेरि चाहिँ त्यो केटी चाहिँ अब हुन्छ नि केही गरेको छैन, मैले के अब शिर पनि झुकाएको छैन कि सिधै हेरेको छ सबै हामीहरूलाई।
कन्फिडेन्स लेभल चाहिँ हाई थियो है।
हजुर थियो, अनि सिधै हेरेको छ। त्यो केटाले चाहिँ के भन्यो भने त्यहाँको पुलिसले सोध्नुभयो त तैँले यहाँ सबैलाई चिन्छस् भनेर सोध्नु भएको थियो। त्यो केटाले चिन्छु भनेर भन्यो, जबकि त्यो केटालाई मैले हिजै हो फर्स्ट टाइम देखेको र चिनेको। अनि त्यो केटाले पनि मलाई अहिलेसम्म देखेको थिएन। त्यो केटाले चाहिँ म सबैलाई चिन्छु भनेर भन्यो। के दुवैजना हुन्छ नि केही भएकै छैन, मैले केही गरेको छैन, त्यो शिर झुकाएकै थिएन। त्यो केटीले पुरै सबैलाई हेरिरहेको थियो, त्यसलाई लाज भन्ने यति केही रहेनछ। हेर्दा चाहिँ त्यो के इनोसेन्ट के केही गरेको छैन जस्तो फेस पनि त्यस्तै देखिने, तर त्यो भित्र त अब मेरो बहिनीले कतिसम्म विश्वास गरेकी रहेछ भने आफ्नो फेसबुक आइडीसम्म सेयर गरेको रहेछ पासवर्डहरू। त्यस्तो विश्वास गर्ने अब हिजो त्यस्तो अस्तिको दिन त्यस्तो गर्छ भनेर उसलाई पनि थाहा थिएन। 81 बेलुका ट्युसन जाम भनेर मेसेज गरेकी रहेछ र बिहान 4:30 बजे निस्केको। अनि त्यसपछि त्यो बियरको बोतलले दुईजनाले टेक्स्ट गर्दै आएको थियो अरे एकअर्कालाई, त्यो अब प्लान बनाएको रहेछ अगाडि नै होला। अनि केटीले भनेको होला अब त्यो हान हान भनेर भन्दाखेरि चाहिँ बियरको बोतलले पछाडि घाँटीमा हानेर, अनि त्यसरी हानेपछि अब त्यो घाँटीमा हानेपछि त अब उठ्नै सकिँदैन नि त। अब त्यसरी हानेर त्यो लछार पछार गरेर त्यो तारै तारमा अझै मेरो बहिनीको त्यहाँ अझै कपालै छ, रगत ठाउँ ठाउँमा छ, त्यो काठको त्यो मुढाहरूमा पछाडिपट्टि फर्काएर ढुङ्गाले किचिदिएको रहेछ। यो भाग केही छैन, ऊ आफ्नो बहिनी हो भनेर चिन्दा नि चिनिँदैन। अब त्यो आफ्नै घरमा यस्तो पर्छ भनेर अहिलेसम्म सोचेको थिइनँ। अब त्यो मान्छेहरूले आफ्नो आफूलाई नपरेको भएर त्यो कमेन्टहरू जे पाइ त्यो गर्नुभएको होला। त्यो टिकटकमा आएको त्यो भिडियोहरूमा रिप लेख्दै हाँसेको इमोजीहरू हाल्नुभएको छ। त्यसरी नबुझिकन त्यसरी रिप लेख्ने हो भने मेरो बहिनीको लागि त्यसरी लेख्नु चाहिँ पर्दैन। तपाईँहरू त्यो हाँसेर इमोजी हालेर त्यो रिप लेख्ने हो भने मेरो बहिनीको आत्माले शान्ति नै पाउँदैन। तपाईँहरू त्यसरी लेख्ने हो भने चाहिँ मेरो बहिनीको त्यो भिडियोहरूमा आएर त्यसरी रिप लेखेर हाँसेको इमोजी चाहिँ नपठाइदिनु। त्यति लेख्दैमा मेरो बहिनीको आत्माले शान्ति पाउँदैन। त्यसरी हाँसेर लेख्दैमा यति नै मनमा परेको छ, भोलि त्यही कुरा मेरो छोरीलाई पर्छ, यो कुरा सोचेर लेख्नुहुन्छ भने चाहिँ राम्रैसँग लेख्नुहोस्, नभए चाहिँ त्यसरी आएर कमेन्ट चाहिँ नगरिदिनुहोस् मेरो बहिनीको भिडियोहरूमा।
जस्तै म्याम, अब यस्ता खालका घटनाहरू होइन, घट्न नदिनका लागि नेपाल सरकारले कस्तो खालको कानुन बनाउनुपर्छ, के भन्नुहुन्छ?
अब कानुन त फाँसी नै हुनुपर्ने हो नि, किनभने अब आज त्यो यो समाजमा त्यो केटीले एउटा घटना घटाइ भने त्यही कुराहरू अब बिस्तारै बिस्तारै सबै सानसानो बच्चाहरू पनि ठुला हुँदै जान्छन्। अब हरेक कुरा अब ज्ञानले ठुलै मान्छेबाट ज्ञान लिएको हुन्छ उनीहरूले पनि। अब त्यही कुरा सिकेर त्यो सानसानो बच्चाहरूले पनि त्यही कुरा सिकेर भोलि यही समाजमा अर्कोलाई मार्ला। अब त्यो दिन दिनकै घटना त्यसरी बढ्दै गयो भने त राम्रो होइन नि त। किनभने मान्छेको ज्यान लिनु त त्यो त सबभन्दा ठुलो पाप हो नि त। त्यसैले त्यो कानुन चाहिँ एकदम कडा बनाउनु पर्यो। फाँसीको सजाय छैन भनेर भन्नुहुन्छ, तर अब फाँसीको सजाय बनाउनु पर्यो नि त, किनभने त्यो कानुन पनि बनाएर बनिएको हो नि त, यतिकै बनिएको त होइन नि त। त्यही भएर त्यो फाँसीको सजाय, त्यो सजाय पनि बनाउनै पर्छ। ल फाँसीको सजाय छैन भने त्यो जन्म कैद हुनैपर्छ, किनभने नाबालिग भनेर छोड्ने कुरा हुँदैन। भोलि त्यही केटीले फेरि अर्को हत्या गर्ला अनि सधैँभरि त्यही हत्या दोहोरिँदै गयो भने त राम्रो होइन नि त।
भनेपछि हजुरको बहिनीलाई चाहिँ उहाँले चाहिँ होइन, उहाँहरू ड्रग्सहरू युज गर्ने, गाँजाहरू होइन, विभिन्न किसिमको चाहिँ मादक पदार्थ र जुन यस्ता किसिमको उयोहरू सेवन गरेरै चाहिँ मारेको भन्ने लाग्छ तपाईँलाई पनि?
हजुर, मैले पनि त्यही सुनेको। अब त्यस्तै त्यस्तै खान्थ्यो, प्रयोग गर्थ्यो अरे, त्यसैले अब यतिकै नि त सकेन होला त्यसरी मार्नलाई जस्तो लाग्छ। अब मैले अरू पनि के के कुराहरू सुनेको थिएँ भने अब मेरो बहिनीलाई चाहिँ त्यो केटाले मन पराउँथ्यो अरे, अनि मेरो बहिनी चाहिँ त्यो केटीलाई मेरो केटाले चाहिँ त्यो केटाले चाहिँ मेरो बहिनीलाई मन पराउँथ्यो अरे, अनि मेरो बहिनीले चाहिँ त्यो केटालाई मन पराउँदैन थियो अरे, त्यसैले त्यो हत्या नै भएको हो कि भन्ने कुरा थियो। अनि केटी अनि अब यस्तै यस्तै कुराले चाहिँ मैले नि यस्तै यस्तै सुनेको थिएँ, अब हो कि होइन चाहिँ।
बहिनीले चाहिँ हजुरलाई कहिले पनि सेयर गर्नु?
हजुर, त्यो कुरा चाहिँ कुरा भएन, किनभने त्यो केटा म चिन्दा नै चिन्दिनँ थिएँ।
जस्तै पछिल्लो समयमा प्रहरीले चाहिँ घटना घटेको यति छोटो समयमै चाहिँ होइन हत्यारा पक्राउ गरेर सार्वजनिक पनि गरेको छ। यो केसको लागि यति छिटो यति तीव्र गतिमा उहाँहरू पनि आफ्नो होइन दिनरात भोक प्यास नभनिकन खटेर हत्यारा चाहिँ पक्राउ गर्दा कतिको खुसी हुनुहुन्छ? प्रहरी प्रशासनलाई के भन्नुहुन्छ तपाईँ?
अब हत्यारा छिटो भेट्टायो त त्यो त खुसी नै लाग्छ अब, तर त्यो हत्यारा भेटाएर पनि अब मेरो बहिनीले त न्याय त पाउनै पर्यो नि त। त्यही हो, अब उनीहरूलाई कडाभन्दा कडा सजाय त दिनै पर्छ। अब उहाँले यस्तो भन्नुभएको छ भने अब ऊ अलि नाबालिग भएको भएर अलिक कम सजाय दिनुपर्छ उहाँलाई भन्ने कुरा पनि गर्नुभएको थियो हिजो। अब किन त्यो मेरो बहिनी त झन् त्योभन्दा त नाबालिग थियो नि त, अब सजाय त उति उति नै दिनुपर्ने हो नि त। अब त्यो केटीले पनि यत्तिकै त मारेको होइन नि त, त्यसको नि त दिमाग थियो नि त, त्यो मार्नेमा त दिमाग थिएन, त्यो प्लान बनाउँदा दिमाग भयो अरे, अनि त्यो मार्ने बेला चाहिँ नाबालिग भयो अरे, त्यो चाहिँ कसरी भयो भन्छु कि म चाहिँ। त्यसले त्यो त्यत्रो प्लान बनाउने, मार्नलाई त्यत्रो प्लान बनाएको चाहिँ त्यो त्यति बेला त्यसको दिमाग थिएन भनौँ न। अनि अहिले जब मारिसकेपछि जेलमा लगेपछि चाहिँ, जेलमा त लगेको छैन, अब त्यही राखिरहेको छ। अनि त्यति बेला चाहिँ अब ऊ चाहिँ अहिले आएर चाहिँ नाबालिग भयो अरे। अब।
दाइ केही कुरो राख्नुहुन्छ?